तिमीहरूले हेडिङमा के लेख्न सक्छौ भने सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेख्न सक्छौ। सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेख्यो मैले, some important reaction, some important reaction भनेर लेखेँ मैले यहाँ, सम इम्पोर्टेन्ट रियाक्सन। जस्तै अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हिजो मैले SN1 र SN2 reaction पढाएको थिएँ, जहाँसम्म लाग्छ तिमीहरूलाई कसैलाई पनि त्यहाँ कन्फ्युजन छैन होला। अब हेर त, यहाँ मैले अल्काइल हेलाइड लेखेँ। यो अल्काइल हेलाइडलाई हामीले ड्राई Ag2O सँग रियाक्सन गर्यो भने के प्रोडक्ट आउँछ होला मलाई बताउन सक्छौ? याद गर, मैले के लेखेँ? अल्काइल हेलाइड लेखेँ। यो ड्राई Ag2O भनेको छ नि, ड्राई Ag2O लाई त हामीले आयोनाइज गर्न सक्दैनौँ, सक्छौँ र सक्दैनौँ। अब हेर त, यो ड्राई Ag2O मा टोटल कतिवटा सिल्भर छ? कतिवटा सिल्भर छ? दुईटा, होइन त? अब यो दुईवटा सिल्भरलाई ठेगान लाउनको लागि हामीलाई कतिवटा अल्काइल हेलाइड मोलिकुल चाहिन्छ? दुईवटा अल्काइल हेलाइड मोलिकुल चाहिन्छ। अब यहाँ Ag2O भनेको छ, Ag2O लाई मैले यसरी लेख्न सक्छु, Ag2O भनेर लेखेँ। रियाक्सन त यत्तिकै हावातालमा हुँदैन होला, हुन्छ र? हुँदैन नि है। अब तिमीले के गर्यौ? हिट गर्यौ। हिट गर्दाखेरि अब यहाँबाट के आउँछ न त? हिट गर्दाखेरि यहाँबाट के आउने त के हो? हिट गर्दाखेरि यहाँबाट हाम्रो AgX निस्किन्छ र यहाँबाट हाम्रो के निस्किने भयो? AgX निस्किने भयो। माइनस माइनस 2 AgX निस्कियो। अब हेर त, माइनस 2 AgX निस्किसके पछाडि के बाँकी रह्यो है? RO। मैले के लेखेँ? ROR लेखेँ। मैले के लेखेँ? ROR लेखेँ। यसलाई मैले के भनेर लेखेँ यहाँ? इथर भनेर लेखेँ। यसलाई मैले के भनेर लेखेँ यहाँ? इथर भनेर लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने है, कन्फ्युजन हुने ठाउँ छैन। मैले के लेखेँ? इथर भनेर लेखेँ। अब है त, यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ? इथर निकाल्न सक्दछौँ। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ नै छैन। माइनस के लेखेँ मैले यहाँ? 2 AgX भनेर लेखेँ। ओके, यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। इथर आउँदो रहेछ रियाक्सनबाट। अनि याद गर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र यसमा आएर मैले तिमीलाई हेर त, मैले तिमीलाई रियाक्सन पढाउने क्रममा याद गर, मैले तिमीलाई याद गर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको एउटा इक्जाम्पल हो विलियमसन सिन्थेसिस रियाक्सन पढाएको छु, याद छैन भन त? विलियमसन सिन्थेसिस रियाक्सन पढाएको छु कि छैन भन त? विलियमसन सिन्थेसिस रियाक्सन मलाई बताइदिनु प्लिज। विलियमसन सिन्थेसिस रियाक्सन हामीले पढेको छौँ या छैन? छैन, छैन। विलियमसन सिन्थेसिस रियाक्सन छैन, छ होला होइन र? विलियमसन सिन्थेसिस रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो मलाई बताउन सक्छौ? विलियमसन सिन्थेसिस रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो मलाई बताउन सक्छौ? थाहा छैन। विलियमसन सिन्थेसिस रियाक्सन नै थाहा छैन तिमीहरूलाई? अचम्म भयो त। विलियमसन सिन्थेसिस रियाक्सन भनेको याद गर, याद गर, हामीले के निकाल्ने रियाक्सन हो? इथर निकाल्ने रियाक्सन हो नि होइन र? सिमेट्रिकल एज वेल एज हामीले के निकाल्न सक्छौँ? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। अब मलाई बताइदेऊ न त तिमीहरूले, यो विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले याद गरेर के युज गरेको हुन्छौँ? अल्काइल हेलाइड युज गरेको हुन्छौँ। के युज गरेको हुन्छौँ भने अल्काइल हेलाइड युज गर्छौँ। अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने हो? सोडियम फिनोक्साइड भनेर थाहा छ। हेर त, हामीले के गर्दा हुन्छ? सोडियम अल्कोक्साइड युज गर्ने हो। यो रियाक्सन SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। ल, म डिटेलमा पढाउँछु, यो ध्यान देऊ। मैले नोट भनेर लेखेर हेर त, मैले के लेखेँ यहाँ? स्पेसल रियाक्सनमा विलियमसन सिन्थेसिस रियाक्सन भनेर लेखेँ मैले यहाँ। विलियमसन्स सिन्थेसिस रियाक्सन भनेर लेखेँ। विलियमसन सिन्थेसिस रियाक्सन आएर यो रियाक्सनमा हामीले याद गरे केसको युज गर्छौँ? अल्काइल हेलाइडको युज गर्छौँ। यो अल्काइल हेलाइडको युज गर्छौँ। मैले के लेखेँ? अल्काइल हेलाइड लेखेँ। अब हेर त, यो अल्काइल हेलाइडलाई मैले हेर त, यो अल्काइल हेलाइड लेखेँ। यो अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने थाहा छ? सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्ने।
मैले सोडियम अल्कोक्साइडलाई यसरी लेख्न पनि सक्छु होला, होइन? सोडियम अल्कोक्साइडलाई यसरी लेख्न पाउने कि नपाउने? यसको नाम भनेको हाम्रो सोडियम अल्को अक्साइड हो। कन्फ्युजन नहोस् प्लिज, कन्फ्युजन नहोस् प्लिज। सोडियम अल्कोक्साइड भनेको आरओएनए हो नि त। यसमा आर प्लस र के हुन्छ? ओ माइनस हुन्छ। याद गरे, हाम्रो के हुन्छ भने त यहाँ आरओ माइनस है। हाम्रो आरओ माइनस र हाम्रो के हुन्छ भने त्यहाँ, के हुन्छ भने त्यहाँ आरओ माइनस र एनए प्लस हुन्छ। एनए प्लस र के हुन्छ? ओआर माइनस हुन्छ। अब हेर, यसमा पार्सियल नेगेटिभ चार्ज आउँछ। यसमा कुन चार्ज आउँछ? पार्सियल पोजिटिभ चार्ज आउँछ। याद गर, यहाँ तिमीले के देखाएको छौ? अल्काइल हेलाइड देखाएको छौ। अल्काइल हेलाइडले देखाउने रियाक्सनको नाम के हो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। त्यसो भए यो न्युक्लियोफाइलले यो आरलाई के गर्यो? यसरी एट्याक गर्यो। यसरी एट्याक गर्यो भने त्यहाँबाट हाम्रो के निस्किन्छ? एक्स माइनस निस्किन्छ। यो एक्स माइनसले केसँग दोस्ती गर्छ? एनए प्लससँग दोस्ती गर्छ। एनए प्लससँग दोस्ती गर्यो भने, एनए प्लससँग दोस्ती गर्यो भने यहाँबाट हाम्रो के आउँछ त? एनए प्लससँग दोस्ती गर्छ, हिट गर्छ, रियाक्सन त यत्तिकै हुँदैन नि त। एनए प्लससँग दोस्ती गर्यो भने एनएक्स निस्किन्छ होला, माइनस एनएक्स निस्किन्छ। Am I right? यहाँबाट हाम्रो के निस्किन्छ अरे? माइनस माइनस के निस्किन्छ न त? एनएक्स निस्किन्छ, माइनस एनएक्स निस्किन्छ। मैले यहाँ के लेखेँ? आरओ। मैले के लेख्छु त? यो are dash लेखाउन के फरक पर्छ? यो are dash हो, यो are dash हेर। यो भनेको हाम्रो के हो न त? Are dash हो, are dash हो। आरओ मैले के लेखेँ यहाँ? आरओ ओआर ड्यास लेखेँ, आरओ are dash लेखेँ। याद गर, यो रियाक्सनमा यदि यो आर र are dash same हो भने, if are र are dash same हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? सिमेट्रिकल इथर निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? सिमेट्रिकल इथर निकाल्न सक्छौँ। अनि याद गर, यदि यही रियाक्सनमा R does not equal to R dash, यदि आर र are dash होइन भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ त? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। भनेपछि यो रियाक्सनबाट हामीले both symmetrical as well as के निकाल्न सक्छौँ? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। त्यही भएर यो रियाक्सन भनेको याद गर, हेर त, अल्काइल हेलाइडले इथर निकाल्ने सबैभन्दा बेस्ट मेथड पनि हो। यो भने के हो त? This is the best method, this is the best method for the, best method for the, याद गर, preparation of, best method for the preparation of what? Preparation of ether. किन? किनभने यो रियाक्सनबाट हामीले both symmetrical as well as के निकाल्न सक्छौँ? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। यो रियाक्सनबाट हामीले बोथ के निकाल्न सक्छौँ? सिमेट्रिकल एज वेल एज के निकाल्न सक्छौँ? अनसिमेट्रिकल इथर निकाल्न सक्छौँ। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने। यो रियाक्सनमा हामीले प्राइमरी अल्काइल हेलाइड पनि युज गर्न सक्छौँ, सेकेन्डरी अल्काइल हेलाइड पनि युज गर्न सक्छौँ। तर यो रियाक्सनमा हामीले टर्सियरी अल्काइल हेलाइड भने युज गर्न सक्दैनौँ। यदि यो रियाक्सनमा हामीले के गरेको छ? टर्सियरी अल्काइल हेलाइड युज गरेको छ भने यहाँबाट के आउँछ? अल्किन आउँछ। तर यो रियाक्सनमा कहिले पनि हामीले टर्सियरी अल्काइल हेलाइड भने युज गर्न सक्दैनौँ। अब कुनै पनि रियाक्सनमा याद गर, टर्सियरी अल्काइल हेलाइड युज गरेको छैन भने याद गर, टर्सियरी अल्काइल हेलाइड युज गरेको छैन भने याद गर, त्यो रियाक्सन हेर त, त्यो रियाक्सन कुन टाइपको रियाक्सन हो मलाई बताउन सक्छौ? कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ? ओके, SN2 हो नि त, SN1 होइन नि त। टर्सियरी अल्काइल हेलाइड युज गरेको छ भने पो हाम्रो रियाक्सन SN1 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। अब याद गर, यहाँ त हामीले प्राइमरी अल्काइल हेलाइड अर्थात् सेकेन्डरी अल्काइल हेलाइड मात्र युज गर्न सक्छौँ। टर्सियरी अल्काइल हेलाइड कुनै पनि हालतमा युज गर्न सकिँदैन भने त यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। This reaction occurs through SN2 reaction mechanism लेखे। This reaction which occurs through, this reaction which occurs through, मैले के लेखेँ? SN2। This reaction which occurs through, मैले के लेखेँ? SN2 reaction, SN2 reaction mechanism. यो रियाक्सन के हुँदो रहेछ त? SN2 reaction मेकानिजमबाट प्रोसिड हुँदो रहेछ। यो कुरा हामी कन्फ्युजन नहुने है, यो कुरामा हामी कहिले पनि कन्फ्युजन हुँदै नहुने। अब हेर, जस्तै मानौ है त, अब तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ क्या। एउटा मैले यहाँ क्वेसन लेखेँ है, एउटा क्वेसन लेखेँ, एउटा के क्वेसन लेखेँ भने मैले के लेखेँ, सोडियम अल्कोअक्साइड भनेर लेखेँ, सोडियम अल्कोअक्साइड भनेर लेखेँ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु थाहा छ? ब्रोमो बेन्जिनसँग रियाक्सन गर्दैछु। यो ब्रोमो बेन्जिन हो, यो के हो रे? ब्रोमो बेन्जिन हो, ब्रोमो बेन्जिन हो, ब्रोमो बेन्जिन हो। याद गर, यसको नाम सोडियम अल्कोक्साइड हो, यसको नाम सोडियम अल्कोअक्साइड हो। मलाई बताउन सक्छौ अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ होला, मलाई बताइदिउ त प्लिज। यो त याद गर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको एक्जाम्पल हो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन यहाँ के हुन्छ भने यहाँ त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यो लोन पेयर अफ इलेक्ट्रोन यसरी रिजोनेन्समा गयो भने त यहाँ कार्बन र हेलोजनको बिचमा डबल बनाउँछ। डबल बन्डलाई कहिल्यै पनि के गर्न सक्दैन, यो न्युक्लियोफाइलले ब्रेक गर्न सक्दैन। न्युक्लियोफाइलले ब्रेक गर्नै सक्दैन भने रियाक्सन हुन्छ? हुँदैन। त्यसो भए मैले यहाँ के लेख्छु? नो रियाक्सन लेख्छु। मैले के लेख्छु र त्यहाँ? नो रियाक्सन लेख्छु। किन भन त नो रियाक्सन किन लेखेको हो? हेर त, ड्यु टु रेजोनेन्स। न्युक्लियोफाइलले कहिले पनि के गर्न सक्दैन, एराइल हेलाइडलाई के गर्न सक्दैन, ब्रेक गर्न सक्दैन। Aryl halide is very very less reactive towards the nucleophilic substitution reaction. याद गर, यो भनेको न्युक्लियोफिलिक, हेर त सर यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ? होइन। यो भनेको याद गर नो रियाक्सन। किन? Aryl halide is very very less reactive towards the nucleophilic substitution reaction due to resonance. यो त हाम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो नि। एकचोटि हेर न, यो ओआर माइनस भनेको न्युक्लियोफाइल हो कि होइन? हो नि। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ नि, होइन र? यो एक्स माइनसलाई रिप्लेस गरेको छ। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ भने त यसलाई हामीले के भन्ने हो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने हो। बुझ्यौ? यसलाई हामीले के भन्ने रहेछ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने रहेछ। अब हेर है त, एउटा लेखेँ ल मैले, एउटा क्वेसन के लेखेँ भने मैले सोडियम फिनोक्साइड भनेर लेखेँ। हेर है, मैले के लेखेँ यहाँ? सोडियम फिनो अक्साइड भनेर लेखेँ। यो सोडियम फिनोक्साइडलाई हेर त मैले केसँग रियाक्सन गर्दैछु? अल्काइल हेलाइडसँग रियाक्सन गर्दैछु। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? अल्काइल हेलाइडसँग रियाक्सन गर्दैछु। रियाक्सन यतिकै आताल हुँदैन, हिट गर्छौ यसमा। र यहाँ के आउँछ? ओ माइनस, र यहाँ के आउँछ? एनए प्लस आउँछ। याद गर, यहाँ के आउँछ? यसमा पार्सियल नेगेटिभ चार्ज आउँछ, यसमा कुन चार्ज आउँछ? पार्सियल पोजिटिभ चार्ज आउँछ। याद गर, अब जहिले पनि याद गर त माइनसले कसलाई एट्याक गर्ने? प्लसलाई एट्याक गर्ने नि त। माइनसले प्लसलाई यसरी एट्याक गर्यो भने यहाँबाट त एक्स माइनस निस्किन्छ नि त, बिआर माइनस। बिआर माइनसले केसँग दोस्ती गर्छ? सोडियमसँग दोस्ती गर्छ। मैले यहाँ के लेखेँ? एनए एनएबिआर लेखेँ। मैले यहाँ के लेखेँ? एनएबिआर लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ? अब यहाँबाट हाम्रो के आउँछ? याद गर, यहाँबाट हाम्रो के आउने भयो? एनिसोल आउने भयो नि त। यहाँबाट हाम्रो के आउने भयो? एनिसोल आउने भयो, एनिसोल आउने भयो। यसमा पनि हामी कोही कन्फ्युजन हुने, यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन। Very good, very good. अब हामीले अल्काइल हेलाइडको पढिरहेछौँ। अब हेर, यो अल्काइल हेलाइड, यो अल्काइल हेलाइडलाई हामीले याद गर केसँग रियाक्सन गरेको छौँ? मोइस्ट। हामीले केसँग रियाक्सन गर्यौँ? मोइस्ट Ag2O सँग रियाक्सन गर्यौँ। मोइस्ट Ag2O सँग रियाक्सन गर्दाखेरि मलाई बताउन सक्छौ यहाँबाट के प्रोडक्ट आउँछ होला? मोइस्ट Ag2O सँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ? याद गर न, मोइस्ट Ag2O भन्नु र AgOH भन्नु एउटै कुरा हो। याद गर, अब यो OH ले के गर्छ? यो OH ले के गर्छ? यो हेलोजनलाई सजिलैसँग रिप्लेस गर्छ। यो OH ले यो हेलोजनलाई सजिलैसँग रिप्लेस गर्यो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भन त? अल्कोहल निकाल्न सक्छौँ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? अल्कोहल निकाल्न सक्छौँ, अल्कोहल निकाल्न सक्छौँ। मैले के लेखेँ यहाँ? अल्कोहल। अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? अल्कोहल निकाल्न सक्छौँ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। Alcohol can be easily prepared by this reaction. यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने। यहाँसम्म जहाँसम्म लाग्छ सबैजनाले मजाले बबाले तरिकाले बुझ्यो, हो कि होइन? हो कि होइन? केही भन्नु छ यहाँसम्म?
ओके, कडक भयो। ओके, कडक तरिकाले बुझ्यो, भेरी गुड। अब मलाई बताइदियो त, मैले यहाँ तिमीहरूलाई कोरे हाउस सिन्थेसिस रियाक्सन पढाएको छु या छैन? छ है, कोरे हाउस सिन्थेसिस रियाक्सन पढाएको छु। यसमा पनि अब हामी कति पनि कन्फ्युजन नहुने। अब हेर है त, मैले लेखेँ यहाँ क्वेसन नै लेखेँ। मैले क्वेसनबाट इलिस्ट्रेट गर्छु। मैले आज धेरै क्वेसन हेरेर त मैले आज क्वेसनबाट इलिस्ट्रेट गर्न मोडमा छु म। धेरै कुराहरू मैले लेखेँ। CH3 CH3Br, मैले के लेखेँ यहाँ? एकैछिन हेर है त। 2NA, यो किन लेखेको एकैछिनमा बुझ्नेछौ। बिआर CH3, मैले यहाँ के लेखेँ? यहाँ ड्राई इथर लेखेँ। मैले यहाँ ड्राई इथर लेखेँ। याद गर, यहाँबाट के प्रोडक्ट आउँछ। त्यस्तै अर्को मैले यहाँ लेखेँ र अल्काइल हेलाइड लेखेँ, अल्काइल हेलाइड लेखेँ, प्लस मैले यहाँ के पनि लेखेँ, एउटा अल्काइल हेलाइड लेखेँ, सोडियमको दुईवटा टुक्रा युज गरेँ। ओके, मैले यहाँ के लेखेँ? अर्को एराइल हेलाइड लेखेँ। मैले एराइल हेलाइड लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ? Reaction can be carried out in presence of dry ether. यसलाई भनिन्छ एराइल हेलाइड भनिन्छ, एराइल हेलाइड भनिन्छ। याद गर। अर्को मैले लेखेँ यहाँ एराइल हेलाइड नै लेखेँ। यहाँ मैले लेखेँ एराइल हेलाइड लेखेँ, सोडियमको दुईवटा टुक्रा युज गर्दैछु, एराइल हेलाइड नै लेखेँ मैले यहाँ। Okay, reaction can be carried out in presence of dry ether. मैले अर्को यहाँ लेख्दैछु र 2 molecules of iodobenzene use गरेँ। मैले आइडोबेन्जिन लेखेँ, आइडोबेन्जिन लेखेँ। यसलाई मैले कपर पाउडरसँग हाई टेम्परेचरमा के गर्दैछु? हिट गर्दैछु। हाई टेम्परेचरमा हिट गर्दाखेरि अब यहाँबाट के प्रोडक्ट आउँछ? त्यही कुराहरू मैले के गर्न खोज्दैछु यहाँ सिकाउन खोज्दैछु र यसमा है त। ध्यान देऊ प्लिज, यहाँ मैले तिमीलाई बुझाउन खोज्दैछु। यसमा र है त, हामीले 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सन गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? अल्केन निकाल्न सक्छौँ। ओके होइन? अब याद गर, 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सन गरेर अल्केन निकाल्छौँ भने यो रियाक्सनलाई हामीले सिम्पली के भनेको हुन्छौँ? वुर्ट्ज रियाक्सन भनेको हुन्छौँ। के भनेको हुन्छ यसलाई हामीले सिम्पली वुर्ट्ज रियाक्सन भनेको हुन्छ। के भनेको हुन्छ यसलाई हामीले सिम्पली वुर्ट्ज रियाक्सन भनेको हुन्छौँ। अब हेर, 2 मलिकुल्स, याद गर, 1 molecule of alkyl halide, alkyl halide यो अगाडिको के हो रे? अल्काइल हेलाइड हो। यसको नाम के हो रे? अल्काइल हेलाइड हो। अल्काइल हेलाइड, अल्काइल हेलाइडबाट हुने रियाक्सनलाई के भनिन्छ? वुर्ट्ज रियाक्सन भनिन्छ नि। याद गर, यो तलकोलाई मैले एराइल हेलाइड भने है त। बेन्जिनमा हेलोजन टाँसिया छ भने एराइल हेलाइड भन्ने, बेन्जिनमा हेलोजन टाँसिया छ भने त्यसलाई हामीले के भन्ने? एराइल हेलाइड भन्ने। यहाँबाट हाम्रो के निस्किन्छ? -2 NaBr। Alkyl हेलाइडबाट हुने रियाक्सनलाई वुर्ट्ज रियाक्सन भनिन्छ भने यो दुईवटा हाम्रो के हो? एराइल हेलाइड हो। यो दुईवटा हाम्रो के हो? Aryl halide. यो दुईवटा हाम्रो के हो? एराइल हेलाइड हो। हेर, याद गर है त। हेर त, एराइल हेलाइड, एराइल हेलाइडबाट हामीले के निकाल्दैछौँ? बाइफिनाइल निकाल्दैछौँ। एराइल हेलाइड, एराइल हेलाइडबाट, एराइल हेलाइड, एराइल हेलाइडबाट हेर त, बाइफिनाइल, बाइफिनाइल निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छ भन त? हामीले के भनेको हुन्छ भन त? ओके, फिटिक रियाक्सन भन्छौँ। Aryl halide, aryl halide use गरेको छ भने, एराइल हेलाइड, एराइल हेलाइड use गरेको छ भने त्यसलाई हामीले के भन्ने हो रे? फिटिक रियाक्सन भन्ने हो। त्यसलाई हामीले के भन्ने हो रे? फिटिक रियाक्सन भन्ने हो। यसमा पनि हामी कन्फ्युजन हुँदैन नि। यसलाई हामीले सिम्पली फिटिक रियाक्सन भनेको हुन्छौँ। बुझ्यौ? के भन्छौँ रे हामीले यसलाई? सिम्पली फिटिक रियाक्सन भनेको हुन्छौँ। अब हेर, अगाडि के छ हेर त, सेकेन्डमा हेर, यो त अल्काइल हेलाइड हो, यो त हाम्रो के हो? अल्काइल हेलाइड हो। अल्काइल हेलाइडबाट हुने रियाक्सनलाई वुर्ट्ज भन्ने हो भने एराइल हेलाइडबाट हुने रियाक्सनलाई के भन्ने? फिटिक भन्ने हो। यो कुरा याद गर्नु पर्यो। यहाँबाट चाहिँ हाम्रो के आउँछ त? -2 NaX। अब हेर, यहाँबाट चाहिँ हाम्रो के आउने भएन त?
टलिन आउने भयो। यहाँबाट हाम्रो के आउने भयो? टलिन आउने भयो। यहाँबाट हामीले सिम्पली के निकाल्न सक्ने भयो? टलिन निकाल्न सक्ने भयो। के निकाल्न सक्ने भयो अरे? टलिन निकाल्न सक्ने भयो। अब हेर है त, अल्काइल हेलाइडबाट हुने रियाक्सनलाई वुर्ज भन, पछाडि एराइल हेलाइडबाट हुने रियाक्सनलाई के भन? फिटिक रियाक्सन भन। अल्काइल हेलाइड र एराइल हेलाइड युज गरेको छ भने यसलाई चाहिँ हामीले सिम्पली के भन्छौँ? वुर्ज फिटिक रियाक्सन भनेको हुन्छ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ अरे? वुर्ज फिटिक रियाक्सन भनेको हुन्छ। के भनेको हुन्छ यसलाई हामीले सिम्पली? वुर्ज फिटिक रियाक्सन भनेको हुन्छौँ। याद गर, टु मलिकुल्स अफ आइडोबेन्जिनलाई कपरको पाउडरसँग, टु मलिकुल्स अफ आइडोबेन्जिनलाई कपरको पाउडरसँग हिट गरेर बाइफिनाइल निकाल्ने रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ? हामीले के भन्छौँ भन त? Okay, Ullmann bi aryl synthesis reaction भन्छौँ। अर्थात् हामीले सिम्पली अलम्यान रियाक्सन मात्रै भन्दा पनि हुन्छ। र त यसलाई हामीले सिम्पली के भन्ने हो? बाइफिनाइल भन्ने हो। यसलाई हामीले सिम्पली के भन्ने रे? बाइफिनाइल भन्ने हो। यो रियाक्सनको नाम के हो थाहा छ? ओके, अलम्यान रियाक्सन भन्ने। यसलाई हामीले सिम्पली के भन्ने? अलम्यान रियाक्सन भन्ने। के भन्ने? अलम्यान रियाक्सन भन्ने। याद गर, मैले के भनेको छु? यदि टु मलिकुल्स अफ आइडोबेन्जिनलाई कपर पाउडरसँग राखेर, हेर त, टु मलिकुल्स अफ आइडोबेन्जिनलाई कपर पाउडरसँग हिट गरेर, यहाँ हामीले हेर त, मैले यहाँ ड्राई इथर लेखेको छु, यहाँ ड्राई इथर युज गरिँदैन है, यहाँ ड्राई इथर युज गरिँदैन। मैले के छु? टु मलिकुल्स अफ आइडोबेन्जिनलाई कपरको सिल ट्युबभित्र राखेर एकदमै हाई टेम्परेचरमा हिट गर्ने, त्यहाँबाट बाइफिनाइल आउँछ। आइडोबेन्जिन र कपरबाट बाइफिनाइल आउने रियाक्सनलाई हामीले के भनेको हुन्छौँ? अलम्यान रियाक्सन भनेको हुन्छौँ। कति धेरै कुराहरू हामीले सिक्यौँ है। यहाँसम्म बुझेको भने यस भन प्लिज। मजाले बुझेको छ भने यस भन। कन्फ्युजन छ र कसैलाई केही कन्फ्युजन छ, केही भन्न मन लाग्छ भने भन्न आउँछ, केही भन्न मन लाग्छ भने तिमीहरूले मलाई यता भन्न सक्छौ, नत्र भने म अगाडि बढ्दैछु। र आयोडिन मात्रै हामीले हेर्दा आयोडिनको सट्टामा हामीले क्लोरिन पनि युज गर्न सक्छ, तर सबसे बेस्ट भनेको हाम्रो आयोडिन हो। तर हेर्दा आयोडिन र क्लोरिन बाहेक अरू हामीले युज गर्न चाहिँ सक्दैनौँ है। आयोडिन र याद गर क्लोरिन बाहेक हामीले के गर्न सक्दैनौँ? अरू चाहिँ युज गर्न सक्दैनौँ। बुझ्यौ? अरू चाहिँ हामीले के गर्न सक्दैनौँ? कुनै हालतमा पनि के गर्न सक्दैनौँ? युज गर्न सक्दैनौँ। ओके, अब अर्को कुरा सिकाउन खोज्दैछु मैले तिमीलाई र एराइल हेलाइडको बारेमा पनि हामीले के गरौँ? डिस्कसन गरौँ। डाइफिनाइल भन्नु र बाइफिनाइल भन्नु एउटै कुरा हो। एराइल हेलाइड भयो भने चाहिँ फिटिक हो। एराइल हेलाइड छ भने चाहिँ फिटिक भन्ने। यसमा हेर न, यो त हाम्रो एराइल हेलाइड होइन र? यसलाई त हामीले त एराइल हेलाइड भन्ने हो नि त। यसलाई त हामीले के भन्ने हो? एराइल हेलाइड भन्ने हो क्या। यसलाई हामीले के भन्ने अरे? एराइल हेलाइड भन्ने हो। याद गर, यसलाई हामीले के भन्ने अरे? एराइल हेलाइड भन्ने हो। बुझ्यौ? यसलाई हामीले सिम्पली के भन्ने अरे? एराइल हेलाइड भन्ने हो। यसलाई हामीले सिम्पली के भन्ने? एराइल हेलाइड भन्ने, एराइल हेलाइड भन्ने हो। बुझ्यौ? एराइल हेलाइड भन्ने हो। ब्रोमाइड भने पनि हुन्छ। हामीले यसलाई हेर त ब्रोमोबेन्जिन भने पनि हुन्छ, जुनसुकै हेलोजन हुन पनि सक्छ नि त। ल, अब चाहिँ मैले तिमीलाई के सिकाउन खोज्दैछु थाहा छ? ओके, एराइल हेलाइडको बारेमा डिस्कसन गराउन खोज्दैछु। एराइल हेलाइडमा स्यान्डमियर रियाक्सन भने के हो, गटरम्यान रियाक्सन भने के हो, बल्च साइमन रियाक्सन भने के हो, त्यसकै बारेमा मैले के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। त्यहाँ ब्रोमिन भयो भने त्यसलाई हामीले हेर त यसलाई एराइल हेलाइड मात्रै पनि भन्न सक्छ क्या। त्यो एराइलको ठाउँमा हेर त, हेलाइडको ठाउँमा त त्यहाँ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन जे हुन पनि सक्छ नि त। बुझ्यौ? अब बुझ्यौ? कतिको मजा लागिरहेको छ त पढ्नलाई? बेलुका निन्द्रा पनि लागिराखेको हुन्छ होइन? त्योभन्दा बेलुकाभन्दा अहिलेकै टाइम सुइटेबल होला है। ल, अब मैले यहाँ के लेखेँ थाहा छ? एराइल हेलाइड भनेर लेखेँ। कोरे हाउस पनि क्विक के अरे भनेको छौ, रिभिजन गरिदिनु भनेको छौ। ओके, म गरिदिन्छु, क्विक रिभिजन गर्दै। Very good. Okay, Corey House synthesis reaction भनेर लेखेँ। ल, Corey House synthesis reaction, Corey House synthesis reaction. तिमीले के बुझ्न पर्ने, यो कोरे हाउस सिन्थेसिस रियाक्सन भनेको के हो थाहा छ? कोरे हाउस सिन्थेसिस रियाक्सन भनेको के हो थाहा छ? Use to prepare both symmetrical as well as unsymmetrical alkane हो। मैले के लेखेँ? Use to prepare both symmetrical as well as unsymmetrical alkane.
Used to prepare both symmetrical, used to prepare both symmetrical as well as unsymmetrical, used to prepare both symmetrical as well as unsymmetrical alkane भयो। Used to prepare both symmetrical as well as, मैले के लेखेँ यहाँ? अनसिमेट्रिकल अल्केन भनेर लेखेँ। जहिले पनि हामीले याद गरेर कोरियाउ सिन्थेसिस रियाक्सनमा के युज गरेको हुन्छौँ? गिलम्यान्स रिएजेन्ट युज गरेको हुन्छौँ। गिलम्यान्स रिएजेन्ट भनेको के हो? R2CuLi हो। हेर त, R2CuLi हो। R2CuLi भनेको यो डाइअल्काइल लिथियम क्युप्रेट हो यसको नाम। कतिवटा अल्काइल ग्रुप छ? दुईवटा। डाइअल्काइल, याद गर, लिथियम, डाइअल्काइल लिथियम के रहेछ? क्युप्रेट। के रहेछ यो? Dialkyl lithium cuprate. This dialkyl lithium cuprate is commonly called as, यसलाई हामीले के भन्ने हो? यसलाई हामीले के भन्ने हो न त? गिलम्यान्स रिएजेन्ट भन्ने हो। यसलाई हामीले सिम्पली के भन्छौँ अरे? गिलम्यान्स रिएजेन्ट भनेको हुन्छौँ। अब हेर, यो गिलम्यान्स रिएजेन्ट भनेको हुन्छौँ, यसलाई हामीले केसँग रियाक्सन गर्ने हो? अल्काइल हेलाइडसँग रियाक्सन गर्ने, बुझ्यौ? यसलाई हामीले के भन्ने हो न त? गिलम्यान्स रिएजेन्ट भन्ने हो। अब हेर त, मैले are dash x राखेँ। सपोज मानौ रियाक्सन हुने क्रममा यहाँबाट हाम्रो के भयो? यहाँ नेट स्लो छ, त्यो अड्किरहेको छ है, एकैछिन वेट गर प्लिज। ओके, यसमा हेर त, यहाँबाट हाम्रो के निस्क्यो? एलआइएक्स निस्क्यो। के निस्क्यो? एलआइएक्स निस्क्यो। माइनस मैले के लेखेँ? एलआइएक्स भनेर लेखेँ। अब हेर, यो दुईवटा आरलाई एकै ठाउँमा राखिदेऊ न तिमीले, के फरक पर्छ र? यो दुईवटा, यो आर र यो आर र यो आर ड्यासलाई एकै ठाउँमा राखिदेऊ। यो आर र आर ड्यासलाई एकै ठाउँमा राख्ने, यहाँबाट आर आर ड्यास आउँछ। के बाँकी रहेको छ अब त्यहाँ? आरसियु बाँकी रहेको छ। यदि यो रियाक्सनमा आर र आर ड्यास के छ? सेम छ भने यो भनेको हाम्रो के हो? अड्किराखेको। ओके, यहाँ हेर त, नेटवर्क अलिकता डिस्टर्बेन्स छ, त्यही भएर अड्किरहेको छ है। मैले के लेखेँ? आर आर ड्यास। यसलाई हामीले के भन्ने? सिमेट्रिकल अल्केन भन्ने हो। यदि यो आर र आर ड्यास सेम हो भने यसलाई हामीले के भन्छौँ? सिमेट्रिकल अल्केन भन्छ, बुझ्यौ? सिमेट्रिकल अल्केन भनेको हुन्छ। के भन्छौँ रे? सिमेट्रिकल अल्केन भन्छ। मलाई बुझिरहेको छ तिमीहरूले? सुन्दैछ मलाई? मेरो आवाज क्लियर छ? ओके, अब याद गर, यदि यो रियाक्सनमा आर र आर ड्यास सेम होइन भने, आर र आर ड्यास सेम होइन भने यो रियाक्सनबाट हामीले सजिलैसँग केसको पनि प्रिपरेसन गर्न सक्छौँ? अनसिमेट्रिकल अल्केनको पनि प्रिपरेसन गर्न सक्छौँ। र both symmetrical as well as unsymmetrical alkane निकाल्ने सबैभन्दा बेस्ट मेथड भनेको यही हो। त्यही कारणले याद गर, हामीले वुर्ज रियाक्सनबाट चाहिँ के गर्थ्यौँ? सिमेट्रिकल अल्केनको मात्रै प्रिपरेसन गर्न सक्थ्यौँ। त्यसै मलाई बताइदियो, यो रियाक्सनबाट हामीले के गर्न सक्छौँ? Both symmetrical as well as unsymmetrical अल्केनको preparation गर्न सक्छौँ। त्यही कारणले याद गर, हामीले वुर्ज रियाक्सनबाट बोथ सिमेट्रिकल एज वेल, हामीले याद गर, कोरियाहाउस सिन्थेसिस रियाक्सनबाट both symmetrical as well as unsymmetrical अल्केनको preparation गर्न सक्ने कारणले गर्दाखेरि यसलाई हामीले के भनेको? मोर सुपेरियर रियाक्सन then के भनेको? वुर्ज रियाक्सन भनेको। याद गर, कोरियाहाउस, हेर त, कोरियाहाउस सिन्थेसिस रियाक्सन भनेको के रहेछ? This reaction is more superior than, this reaction is more superior than, more superior than Wurtz reaction. More superior than के हो? वुर्ज रियाक्सन। किन? यो रियाक्सनबाट both symmetrical as well as unsymmetrical alkane निकाल्न सकिन्छ, त्यही कारणले गर्दाखेरि। अब बुझ्यौ भने यस भन त, अब बुझ्यौ भने यस भन प्लिज।
यति मात्र रिभिजन गरेँ, योभन्दा मैले हेर त, योभन्दा बढी मैले बोलिनँ है। हामीले वुर्ज रियाक्सनबाट निस्किन्छ, तर त्यहाँबाट निस्केको अल्केनलाई हामीले सजिलैसँग सेपरेट गर्न सक्दैनौँ नि त, त्यही भएर हो, बुझ्यौ? यो हामीले सियुसँग टाँसेको आर प्राय के हुनुपर्छ? सेम हुनुपर्छ, सेम हुनुपर्छ है, डिफ्रेन्ट होइन, सेम हुनुपर्छ, बुझ्यौ? अब बुझ्यौ? कोरियाउ सिन्थेसिस रियाक्सनबाट both symmetrical as well as unsymmetrical alkane निकाल्न सक्छौँ, याद गर। त्यही कारणले गर्दाखेरि यो कोरियाउ सिन्थेसिस रियाक्सन भनेको अल्केन प्रिपरेसन गर्ने one of the best method पनि हो। यसमा गिलम्यान्स रिएजेन्ट युज गरिन्छ। यो रियाक्सनबाट हामीले हेर त सिमेट्रिकल र अनसिमेट्रिकल निकाल्न सक्छौँ, तर वुर्ज रियाक्सनबाट प्रायः हामीले सिमेट्रिकल अल्केनको मात्रै प्रिपरेसन गर्छौँ। त्यही भएर वुर्ज रियाक्सन भन्दा पनि बेस्ट मेथड भनेर, मोर सुपेरियर मेथड भनेर हामीले केसलाई चिन्छौँ? कोरियाउ सिन्थेसिस रियाक्सनलाई चिन्छौँ। अब त बुझ्यौ? अब बुझ्यौ भने यस भन त। Very good. अब बुझ्यौ भने यस, ओके, मजा आयो, गुड है त। अब मैले यहाँ लेखेँ एराइल हेलाइड भनेर, एराइल हेलाइड। एराइल हेलाइड भनेको के हो? बेन्जिनमा डाइरेक्ट हेलोजन टाँसिएको छ भने त्यसलाई के भन्ने हो? एराइल हेलाइड भन्ने, बुझ्यौ? यो बेन्जिन भयो, यो बेन्जिनमा डाइरेक्ट के टाँसिएको छ? हेलोजन टाँसिएको छ। याद गर, बेन्जिनमा डाइरेक्ट हेलोजन टाँसिएको छ भने यसलाई नि एराइल हेलाइड भन्ने हो। याद गर, होयर एक्स भनेको हेलोजन हो। होयर मैले के लेखेँ? एक्स भनेको के हुन सक्छ? Fluorine, chlorine, bromine, iodine, etc. Fluorine, chlorine, bromine, iodine, हेर्दा एटिसी यति लेखेर। अब याद गर, सिधै म केसमा गएँ? एराइल हेलाइडको प्रिपरेसनमा गएँ। यो एराइल हेलाइडको प्रिपरेसन कसरी गर्ने भनेर मैले तिमीलाई सिकाउन खोज्दैछु। र एराइल हेलाइडको प्रिपरेसन कसरी गर्ने यसमा आएर एराइल हेलाइडको प्रिपरेसन केबाट गर्ने नि? फ्रम मैले के लेखेँ? बेन्जिन डाइजोनियम क्लोराइड भनेर लेखेर, from benzene diazonium chloride, from benzene diazonium chloride, from याद गर benzene diazonium, from benzene diazonium, from benzene diazonium chloride भनेर लेखेँ, फ्रम बेन्जिन डाइजोनियम क्लोराइड भनेर लेखेँ। अब मैले डाइरेक्ट यसरी लेख्न सक्छु। यो बेन्जिन डाइजोनियम क्लोराइडलाई मैले डाइरेक्ट यो तरिकाबाट के गर्न सक्छु? रिप्रेजेन्टेसन गर्न सक्छु। र यो हो नि त, बेन्जिन डाइजोनियम क्लोराइड भनेको यो हो, यो बेन्जिन डाइजोनियम क्लोराइड भनेको यो हो। अब यो बेन्जिन डाइजोनियम क्लोराइडलाई मैले के गर्न खोज्दैछु? डिफ्रेन्ट रिएजेन्ट हालेर रियाक्सनमा क्यारी आउट गर्न खोज्दैछु। र यसमा र अब यो बेन्जिन डाइजोनियम क्लोराइडमा मैले के गरेँ? सुरुमा CuCl cuprous chloride हो, Cu2Cl2 लेखे पनि हुन्छ, CuCl लेखे पनि हुन्छ। CuCl भन्नु र Cu2Cl2 भन्नु एउटै कुरा, किन 2 र 2 काटिन्छ नि त। र CuCl भनेर याद गर, Cu2Cl2 भन्नु एउटै कुरा हो। मैले यहाँ के लेखेँ भने अर्को हेर, अर्को मैले यहाँ लेख्दैछु CuCl नलेखिकन मैले यहाँ CuBr लेख्न पनि सक्छु अथवा Cu2Br2 लेख्न पनि सक्छु, एउटै कुरा। CuBr use गरेको छ भने HBr use गर, CuCl use गरेको छ HCl use गर, Cu हेर त Br use गरेको छ तिमीले के गर? HBr use गर। बुझ्यौ? बुझ्यौ होइन? ओके, याद गर, यसलाई तिमीले त केसँग रियाक्सन गर्न सक्छौ भने त पोटासियम आयोडाइडसँग पनि रियाक्सन गर्न सक्छौ। पोटासियम आयोडाइडसँग रियाक्सन गरेर त्यसलाई तिमीले के गर? वार्म गर, वार्म गर्छौ। यहाँबाट के आउँछ अहिले एकैछिनमा बुझाउँछु। हेर, अर्को मैले यहाँ के लेखेँ भने यहाँ हेर त, अघि मैले CuCl लेखेको थिएँ, अहिले कपर मात्र लेखेँ। अहिले मैले के लेखेँ? कपर मात्र लेखेँ, कपर मात्र लेखेँ, कपर मात्र लेखेँ। मैले के लेखेँ? HCl लेखेँ। मैले यहाँ के लेखेँ भने याद गर, कपर मात्र लेखेँ। मैले के लेखेँ अब यहाँ? HBr लेखेँ, HBr लेखेँ। अब चाहिँ याद गर, मैले यहाँ के युज गरेँ? याद गर, HBF4।
फ्लुरोबोरिक एसिड भन्छौँ। फ्लुरोबोरिक एसिड HBF4 use गरे। यहाँबाट के आउँछ, त्यही कुरा सिकाउन खोज्दैछु। एराइल हेलाइड भनेको त के हो? याद गर, हामीले एराइल हेलाइड निकाल्नु पर्ने छ। हामीले बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्सन गर्ने, यो जुनसुकै रियाक्सनमा पनि यो N2Cl लाई लात हान्ने। याद गर, यदि यो क्लोरिन जुन छ, यो क्लोरिनले के गर्छ? यो N2Cl लाई लात हान्छ। यो ब्रोमिनले पनि अगाडिको N2Cl लाई लात हानिदिन्छ। आयोडिनले पनि N2Cl लाई लात हानिदिन्छ। क्लोरिनले N2Cl लाई लात हानिदिन्छ। ब्रोमिनले N2Cl लाई लात हानिदिन्छ। क्लोरिनले N2Cl लाई लात हानिदिन्छ भने यो त सबै के रहेछ? लातै लात खाने रियाक्सन रहेछ। के रहेछ न त? मलाई बताइदियो प्लिज। हेर त, यो भनेको के रहेछ न त? सबै लातै लात खाने रियाक्सन छ, हो कि होइन? सपोज भनौँ सुरुकै, हेर त, सुरुमा यो क्लोरिनले N2Cl लाई लात हानिदियो भने, N2Cl लाई लात हानिदियो भने अब यहाँबाट हाम्रो के आउँछ न त? एन, हेर त, क्लोरिनले N2Cl लाई लात हान्यो भने त्यहाँ गएर क्लोरिन बस्छ बस्दैन? बस्छ नि त। HCl मा भएको यो क्लोरिन जुन छ, यो क्लोरिनले N2Cl लाई के गर्यो? यसरी लात हानेर बाहिर निकालिदियो भने अब यहाँ हाम्रो के हुन्छ न त? के हुन्छ न त? N2Cl को ठाउँमा क्लोरिन आयो, क्लोरोबेन्जिन प्लस यहाँबाट हाम्रो के आउँछ? नाइट्रोजन प्लस HCl आउँछ। सबै ठाउँबाट हाम्रो के आउँछ? नाइट्रोजन प्लस के आउँछ? HCl आउँछ। त्यो नलेख्दा पनि हुन्छ। अब यहाँ ब्रोमिनसँग रियाक्सन गर्यौँ, HBr सँग रियाक्सन गर्दाखेरि N2Cl लाई केसले लात हानिदिन्छ? ब्रोमिनले लात हानिदिन्छ। मैले के लेखेँ? HBr। यता ब्रोमिन आयो, ब्रोमोबेन्जिन आयो। अब आयोडिनले पनि लात हान्छ त्यसलाई। आयोडिनले लात हान्यो भने, आयोडिनले, याद गरेर, लात हान्यो भने त्यहाँबाट हाम्रो के आउँछ? आइडोबेन्जिन आउँछ। याद गर, यही कन्डिसन यही रिएजेन्ट, यही कन्डिसन यही रिएजेन्टबाट, याद गर, क्लोरो ब्रोमो अर्थात् आइडोबेन्जिन निकाल्छौँ भने त्यो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ? स्यान्डमियर रियाक्सन भन्छौँ। यो रियाक्सनलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ? स्यान्डमियर्स रियाक्सन भनेको हुन्छ। यसलाई हामीले सिम्पली के भन्ने हो? स्यान्डमियर रियाक्सन भन्ने हो। याद गर, बेन्जिन क्लोराइडलाई, बेन्जिन डाइजोनियम क्लोराइडलाई हामीले केसँग रियाक्सन गरेर, CuCl अर्थात् CuBr सँग अर्थात् KI सँग रियाक्सन गरेर क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन र आइडोबेन्जिन निकाल्ने रियाक्सन हामीले के भन्छौँ? स्यान्डमियर रियाक्सन भन्छौँ। यो टप थ्री रियाक्सन हामीले के भन्ने हो? स्यान्डमियर रियाक्सन भन्ने हो। बुझ्यौ? यो सबै लातै लात खाने रियाक्सन अनि क्लोरिनले N2Cl लाई लात हानिदिने, यहाँबाट पनि हाम्रो के आउँछ? क्लोरोबेन्जिन आउँछ। के आउँछ न त? क्लोरोबेन्जिन आउँछ। के आउँछ भन त? क्लोरोबेन्जिन आउँछ। साउन्ड फ्रिज भएको छ भनेको छौ। मेरो साउन्ड बुझिएको छैन आज। ओके, नेटवर्कको डिस्टर्बेन्सको कारणले गर्दाखेरि बुझिन पर्ने हो। मैले के लेखेँ? क्लोरोबेन्जिन भनेर लेखेँ। याद गर। हेर त, यहाँबाट हाम्रो के आउँछ? क्लोरोबेन्जिन आउँछ। बुझ्यो? यहाँबाट हाम्रो के आउँछ? क्लोरोबेन्जिन आउँछ। ब्रोमिनले N2Cl लाई लात हान्दैन, यहाँबाट हाम्रो ब्रोमोबेन्जिन आउँछ। के आउँछ न त यहाँबाट हाम्रो? सिम्पली तिमीले यसमा याद गर्नै पर्ने के कुरा छ थाहा छ? यसरी हामीले अघि माथि CuCl use गरेको थियो, CuBr use गरेको थियो। HCl use गर्दाखेरि CuCl use गरेको थियो। याद गर, HBr use गर्दाखेरि CuBr use गरेको थियो। भनेपछि यहाँ हामीले के गरेका छैनौँ? यहाँ Cu मात्र, कपर मात्र लेखिया छ, क्लोरिन लेखिया छैन। कपर मात्र लेखिया छ, ब्रोमिन मात्र लेखिया छैन। भनेपछि यो त के गर्यो? स्यान्डमियर रियाक्सनलाई मोडिफिकेसन गरेको देखियो। याद गर, यो भनेको के रहेछ? It is the modification of Sandmeyer reaction हो। यो रियाक्सन भनेको के रहेछ न त? It is the modification reaction of, यो भनेको हाम्रो के रहेछ? Modification reaction of के हो त? स्यान्डमियर, मोडिफिकेसन रियाक्सन अफ के हो? Sandmeyer reaction. Modification reaction of के हो रे? स्यान्डमियर रियाक्सन। यो मोडिफिकेसन, याद गर, modification reaction, modification of Sandmeyer reaction हामीले के भन्छ अरे? Modification reaction of Sandmeyer reaction के भन्ने अरे? मोडिफिकेसन अफ स्यान्डमियर रियाक्सन हामीले सिम्पली गटरम्यान रियाक्सन भन्न सक्छौँ। के भन्न सक्छौँ यसलाई हामीले सिम्पली के भन्न सक्छौँ? गटरम्यान रियाक्सन भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के भन्न सक्छौँ रे? गटरम्यान रियाक्सन भन्न सक्छौँ। यो कुरामा हामी कन्फ्युजन नहुने। अब हेर त, जसरी N2Cl लाई क्लोरिन, ब्रोमिन अर्थात् आयोडिनले लात हानेछ, in the same way यो फ्लोरिनले पनि, याद गर, यो माथिको N2Cl लाई लात हानिदिन्छ। N2Cl लाई लात हानिदियो, फ्लोरिन बस्दिन्छ। N2Cl भएको ठाउँमा गएर फ्लोरिन बस्दिन्छ। यहाँबाट हाम्रो के आउँदछ? फ्लोरोबेन्जिन आउँदछ। के आउँदछ न त? फ्लोरोबेन्जिन आउँदछ। हामीले साइड प्रोडक्ट लेख्नु पर्दैन। आउन चाहिँ हाम्रो त्यहाँबाट साइड प्रोडक्टमा के आउँछ थाहा छ? ओके, BF3 आउँछ, N2 त आइहाल्छ। यहाँ त N2Cl हटेको छ भने जहिले पनि अलवेज N2 र HCl त आइहाल्छ। र अब हेर है त, यो HBF4लाई हामीले के भन्छौँ? फ्लोरोबोरिक एसिड भन्छौँ। HBF4लाई हामीले के भन्छौँ रे? फ्लोरोबोरिक एसिड भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? फ्लोरोबोरिक एसिड भन्छौँ, फ्लोरोबोरिक एसिड भन्छौँ। याद गर, हामीले बेन्जिन डाइजोनियम क्लोराइडलाई फ्लोरोबोरिक एसिडसँग रियाक्सन गरेर, फ्लोरोबोरिक एसिडसँग रियाक्सन गरेर अल्काइल फ्लोराइड निकाले त हामीले के निकाल्ने? फ्लोरोबेन्जिन निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छ थाहा छ? बल्च साइमन रियाक्सन भन्छौँ। के भन्छ हामीले सिम्पली त्यसलाई? बल्च साइमन रियाक्सन भन्छौँ। बल्च, याद गर, साइमन रियाक्सन भन्छ। बल्च साइमन रियाक्सन, बल्च, याद गर, साइमन, बल्च साइमन रियाक्सन भन्छ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ अरे? बल्च साइमन रियाक्सन भनेको हुन्छौँ। यसलाई हामीले बल्च साइमन रियाक्सन भनेको हुन्छौँ। एराइल हाम्रो लेभललाई चाहिँ मेन इनफ हो। ओके, यहाँसम्म कतिको कन्सेप्ट आइरहेको छ भन त? कतिको कन्सेप्ट आइरहेछ? कन्सेप्ट आइरहेछ है? कन्सेप्ट आइरहेछ, भेरी गुड। ओके, कन्सेप्ट आइरहेछ, भेरी गुड। ओके, अगाडि बढौँ। अब म अब यसमा एउटा सिकाउन खोजेको कुरा, ओके, क्वेसन एकैछिनमा प्र्याक्टिस गरौँला। मैले अब तिमीलाई सिकाउन खोजेको कुरा ऱ्यासिङ प्रोसेस भनेर उसलाई यो सकाउन क्वेसन त त्यहाँबाट हामी के गरौँला? पछि प्र्याक्टिस गरौँला। हेर त, एउटा पनि हामीले सब हेडिङ पनि छोड्दैन। इन्ट्रान्समा आउन सक्ने सबै क्वेसनलाई ध्वस्त बनाएर भ्याउने हामीले। मैले के लेखेँ? फ्रम, याद गर, ऱ्यासिङ। मैले के लेखेँ? फ्रम ऱ्यासिङ प्रोसेस भनेर लेखेँ। फ्रम ऱ्यासिङ, फ्रम, याद गर, ऱ्यासिङ, फ्रम ऱ्यासिङ प्रोसेस। मैले के लेखेँ? फ्रम ऱ्यासिङ प्रोसेस भनेर लेखेँ। अब यो ऱ्यासिङ प्रोसेस भनेको केसको प्रिपरेसन गर्ने प्रोसेस हो, थाहा छ? थाहा छ? ऱ्यासिङ प्रोसेस भनेको चाहिँ, याद गर, हामीले क्लोरोबेन्जिन निकाल्ने रियाक्सन हो। मैले यहाँ के लेखेँ? बेन्जिन लेखेँ। अब यो बेन्जिनलाई केसँग रियाक्सन गर्ने? HCl सँग रियाक्सन गर्ने। मैले के लेखेँ? O2 लेखेँ। Reaction can be carried out in presence of cupric chloride। यो क्युप्रिक क्लोराइडले केसको रूपमा काम गर्छ? CuCl2। Cupric क्लोराइडले हेर्दा क्याटालिस्टको रूपमा काम गर्छ। हाई टेम्परेचर, लाइक हामीले 500 केल्भिनमा के गर्छौँ? यो रियाक्सन क्यारी आउट गर्छौँ। अब हेर त, यहाँ केही छैन भने के छ भने बुझ, हाइड्रोजन छ भनेर बुझ। अब यो हाइड्रोजनलाई कसले रिप्लेस गर्ने हो? यो क्लोरिनले रिप्लेस गर्ने हो भनेर बुझ। बुझ्नको लागि यसरी लेख्ने र भनेपछि यो रियाक्सनबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ थाहा छ? यो रियाक्सनबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? क्लोरोबेन्जिन निकाल्न सक्यौँ। क्लोरोबेन्जिन सँगसँगै यहाँबाट हाम्रो के पनि आउँछ थाहा छ? H2O पनि आउँछ। के आउँछ? H2O पनि आउँछ। याद गर है, हामीले बेन्जिनलाई HCl र अक्सिजनसँग रियाक्सन गरेर हेर त क्लोरोबेन्जिन निकालेको छ भने यो रियाक्सन हामीले ऱ्यासिङ प्रोसेस भने। यो भनेको कमर्सियल मेथड अफ प्रिपरेसन पनि हो, इन्डस्ट्रियल मेथड हो। मैले के भनेर लेखेँ भने, नोट भनेर लेखेँ, हामीले ऱ्यासिङ प्रोसेस भनेको बेन्जिनबाट क्लोरोबेन्जिन निकाल्ने एउटा प्रोसेस छ। अर्को मैले के लेखेँ भने यो क्लोरोबेन्जिन जुन छ नि, यो क्लोरोबेन्जिनलाई तिमीले केसँग रियाक्सन गर्यौ? वाटर मोलिकुलसँग रियाक्सन गर्यौ। यसलाई तिमीले करिब करिब के गर्यौ? 450 डिग्री सेल्सियसमा के गर्यौ? हिट गर्यौ। अब यहाँबाट के आउँछ? वाटर मोलिकुल भनेको त एच प्लस र के हो? ओएच माइनस हो नि त। एच प्लस र ओएच माइनस। सपोज माने यहाँबाट HCl निस्क्यो। अब के हुन्छ? यहाँ आएर ओएच टाँसिन्छ। यहाँ आएर के टाँसिन्छ? ओएच टाँसिन्छ। यहाँबाट हामीले सजिलैसँग केसको प्रिपरेसन गर्न सक्यौँ त? यहाँबाट हामीले सजिलैसँग केसको प्रिपरेसन गर्न सक्यौँ? फिनोलको प्रिपरेसन गर्न सक्यौँ। केसको प्रिपरेसन गर्न सक्यौँ?
फिनोलको हामीले प्रिपरेसन गर्न सक्यौँ। याद गर प्लिज, यसको प्रिपरेसन गऱ्यौँ भने हामीले यहाँबाट फिनोलको हामीले के गर्न सक्यौँ? प्रिपरेसन गर्न सक्यौँ। त्यही कारणले याद गर, यही कन्डिसनमा बेन्जिनबाट क्लोरोबेन्जिन र यही कन्डिसनमा क्लोरोबेन्जिनबाट फिनोल निकाल्ने रियाक्सन हामीले ऱ्यासिङ प्रोसेस भन्छौँ। यो दुईवटै हाम्रो के हो? ऱ्यासिङ प्रोसेस हो। बेन्जिनलाई HCl र अक्सिजनसँग क्युप्रिक क्लोराइडको प्रेजेन्समा रियाक्सन गरेर क्लोरोबेन्जिन आउने रियाक्सनलाई पनि ऱ्यासिङ प्रोसेस भनिन्छ। क्लोरोबेन्जिनलाई वाटर मोलिकुलसँग 450 डिग्री सेल्सियसमा हिट गरेर फिनोल निकाल्ने रियाक्सनलाई पनि हामीले के भन्छौँ? ऱ्यासिङ प्रोसेस भन्छौँ। यो दुईवटै ऱ्यासिङ प्रोसेस हो क्या। ऱ्यासिङ प्रोसेसबाट हामीले कन्डिसन हेरेर, कम्पाउन्ड हेरेर हेर्दा डिपेन्ड हुँदो रहेछ। यो रियाक्सनबाट हामीले के निकाल्न सक्छौँ? क्लोरोबेन्जिन पनि निकाल्न सक्छौँ। यो रियाक्सनबाट हामीले केसको पनि प्रिपरेसन गर्न सक्छौँ भन त? हामीले फिनोलको पनि प्रिपरेसन गर्न सक्छौँ। यो रियाक्सनबाट हामीले क्लोरोबेन्जिनको पनि प्रिपरेसन गर्न सक्छौँ। यो रियाक्सनबाट हामीले केसको पनि प्रिपरेसन गर्न सक्छौँ भन त? फिनोलको पनि प्रिपरेसन गर्न सक्छौँ। 500 केल्भिन हो, 50 होइन, 500 मैले बकाइदासँग लेखिरहेको छु त, बुझ्यौ होइन? अब हेर, मैले के लेखेँ भने स्पेसल रियाक्सन भनेर लेखेँ। मैले के लेखेँ? स्पेसल रियाक्सन भनेर लेखेँ। अब स्पेसल रियाक्सनमा हेरेर तपाईँले के लेख्न लागेको छु त? त्यस्तो स्पेसल रियाक्सन चाहिँ के रहेछ त? त्यही कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। र मैले यहाँ के लेखेँ? क्लोरो बेन्जिन लेखेँ। मैले के लेखेँ? क्लोरो बेन्जिन लेखेँ। यो क्लोरोबेन्जिनलाई मैले केसँग रियाक्सन गर्दैछु? एक्वाइस एनएओएचसँग रियाक्सन गराउँदैछु। यसलाई तिमीले के गर्यौ? 300 डिग्री सेल्सियसमा हिट गर्छौ। तिमीले के गर्छौ? 300 एटमोस्फेरिक प्रेसर के गर्छौ? मेन्टेन गर्छौ। यहाँबाट के प्रडक्ट आउँछ? त्यस्तै याद गर, यसलाई तिमीले के गर्छौ? अमोनियासँग रियाक्सन गर्छौ। याद गर, अनि केसको प्रेजेन्समा रियाक्सन गर्छौ? क्युप्रिक अक्साइडको प्रेजेन्समा पनि रियाक्सन गर्छौ। ओके, याद गर, क्युप्रस अक्साइडको प्रेजेन्समा रियाक्सन गर्दैछौ। यसलाई पनि तिमीले के गर्दैछौ? 300 डिग्री सेल्सियसमा हिट गर्दैछौ। तिमीले के गर्दैछौ? 60 एटमोस्फेरिक प्रेसरमा के गर्दैछौ? यो रियाक्सन क्यारी आउट गर्दैछौ, हो कि होइन? अब यहाँबाट तिमीहरूलाई के चाहिँ प्रोडक्ट आउँछ जस्तो लाग्छ त? मलाई बताउन सक्छौ? हामीले यसरी बुझ्न पर्यो। एक्वाइस यो त एकदमै हाई टेम्परेचरमा त यो रियाक्सन क्यारी आउट हुन्छ। नर्मल टेम्परेचरमा यो रियाक्सन क्यारी आउट हुँदैन। हाई टेम्परेचरमा के हुन्छ? यो रियाक्सन क्यारी आउट हुन्छ। एक्वाइस मैले के लेखेँ? एनएओएच लेखेँ। सपोज मानौ रियाक्सन हुने क्रममा यहाँबाट हाम्रो के आयो त? रियाक्सन हुने क्रममा यहाँबाट हाम्रो सपोज मानौ के निस्क्यो? एनएसिएल निस्क्यो। यहाँबाट हाम्रो के निस्केन त? एनएसिएल निस्क्यो भने अब यहाँबाट हाम्रो के आउने भएन त? यहाँबाट हाम्रो के आउने भयो? फिनोल आउने भयो। यहाँबाट हाम्रो के आउने भयो? फिनोल आउने भयो। फिनोल प्लस यहाँबाट हाम्रो के आउँछ? एनएसिएल आउँछ। यो रियाक्सनबाट हाम्रो के आउँदो रहेछ? फिनोल र एनएसिएल आउँदो रहेछ। यहाँसम्म बकाइदासँग बुझेको छ भने यस भन प्लिज। बकाइदासँग बुझेको छ भने यस भन प्लिज। बुझ्यौ? अब हेर है त, अर्को मैले के लेखेँ? NH3। मैले त NH3लाई त यसरी पनि लेख्न सक्छु होला नि त। NH2H पनि यसरी लेख्न सक्छु। NH2H यसरी लेख्न सक्छु। अब हेर है त, यसमा हेऱ्यो भने यो क्युप्रिक, हेर त, यो भनेको क्युप्रस अक्साइडले केसको रूपमा काम गर्छ? क्याटालिस्टको रूपमा काम गर्छ। सपोज माने यसरी हिट गर्दाखेरि यहाँबाट के निस्क्यो? HCl निस्क्यो भने, HCl निस्क्यो भने अब यहाँबाट हाम्रो के आउँछ? HCl निस्क्यो भने मलाई बताउँछ, यहाँबाट हाम्रो के आउँछ? यहाँबाट हाम्रो के आउँछ न त? NH2 aniline आउँछ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछौँ भन त? एनिलिन निकाल्न सक्दो रहेछौँ। यो कुरा याद गर्न पर्यो। अब यसमा तिमीले याद गर्नै पर्ने कुरा, जान्नै पर्ने कुरा के छ थाहा छ? यसमा तिमीले याद गर्नै पर्ने कुरा के छ भने मैले यहाँ नोट भनेर लेखेँ। यहाँबाट फिनोल आएको त बुझ्यौ। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको इक्जाम्पल यो दुइटै हाई टेम्परेचरमा। याद गर, ड्रास्टिक कन्डिसनमा मात्रै रियाक्सन क्यारी आउट हुन्छ। तिमीलाई एक्जाममा सोधिराखेको क्वेसन हो, यसरी कहीँ पनि पढाइ हुँदैन, मेरो ग्यारेन्टी हो चाहिँ तिमीहरूलाई। यो 0.1% फिनोललाई, यो 0.1% फिनोललाई हामीले के भन्छौँ? 0.1% फिनोललाई हामीले केसको रूपमा युज गर्छौँ? एन्टिसेप्टिकको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ भने हामीले एन्टिसेप्टिकको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ रे? एन्टिसेप्टिक रिएजेन्टको रूपमा युज गर्छौँ। त्यस्तै याद गरेर मैले अर्को के लेखेँ? 1% लेखेँ। यो 1% 1% फिनोललाई चाहिँ केसको रूपमा युज गरिन्छ भन त? 1% फिनोललाई चाहिँ हामीले डिसइन्फेक्ट्यान्टको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ रे? डिसइन्फेक्ट्यान्टको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ रे? हामीले डिसइन्फेक्ट्यान्टको रूपमा युज गर्छौँ। अर्को मैले के लेखेँ भने 5% फिनोल भनेर लेखेँ। यो 5% फिनोल भनेर लेखेँ। यो 5% फिनोललाई चाहिँ हामीले केसको रूपमा युज गरेको हुन्छ भने त? 5% फिनोललाई चाहिँ हामीले कार्बोलिक एसिडको रूपमा हामीले के गर्छौँ? युज गर्छौँ। कार्बोलिक एसिडको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ हामीले यसलाई? सिम्पली कार्बोलिक एसिडको रूपमा युज गर्छौँ। यो कार्बोलिक एसिडलाई त हामीले ब्याकेलाइट बनाउनको लागि युज गर्छौँ, थर्मोसेटिङ प्लास्टिक बनाउनको लागि युज गर्छौँ। यसको बारेमा डिटेलमा हामीले पोलिमरमा पढ्नेछौँ। हेर त, यति पोइन्ट चाहिँ तिमीले याद गर्ने पर्यो, बहुत इम्पोर्टेन्ट, पटक पटक एमबिबिएसमा सोधेको क्वेसन हो। 0.1% फिनोललाई के भनिन्छ भनेर सोध्यो भने एन्टिसेप्टिक, 1% फिनोललाई के भनिन्छ भनेर सोध्यो भने डिसइन्फेक्टेन्ट र 5% फिनोललाई के भनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? कार्बोलिक एसिड हुन्छ। यसमा कोही पनि कन्फ्युजन नहुने। अब यहाँ के छ? एनिलिन छ। याद गर, सपोज भने यो एउटा बिकर हो। यो एउटा बिकरमा के गरेको छ र त? यो एउटा बिकरमा के दिएको छ तिमीलाई? एनिलिन दिएको छ। यो एउटा बिकरमा तिमीलाई के गरेको छ? एनिलिन दिएको छ। अब हेर, यो एनिलिनलाई तिमीले के गर्यो? हिट गर्यो। हिट गर्दाखेरि यो एनिलिनलाई तिमीले के गरेको छ? एउटा वाच ग्लासले पनि के गरेको छ? यसरी कभर गरेको छौ। एनिलिनलाई तिमीले एउटा वाच ग्लासले यसरी कभर गरेको छौ। जब यो एनिलिन उम्लिन्छ, बोइल हुन्छ, यसको भ्यापोरहरू के हुन्छ? यो वाच ग्लासको पछाडि गएर टाँसिन्छ। जब यो एनिलिन उम्लिन्छ, हेर त, यहाँबाट यो वाच ग्लासलाई हटाइदेऊ। वाच ग्लासलाई हटाउँदाखेरि के हुन्छ भने त? हेर त, यो वाच ग्लासमा टाँसिएको, हेर त, यो एनिलिनको स्टिम आफै सर्र उडेर जान्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डको स्टिम आफै उडेर जान्छ भने त्यसलाई हामीले के भन्ने हो? स्टिम भोलाटाइल कम्पाउन्ड भन्ने हो। भनेपछि मलाई बताइदियो, यो एनिलिन भनेको कस्तो कम्पाउन्ड हो भन त? एनिलिन भनेको कस्तो कम्पाउन्ड छ? स्टिम भोलाटाइल कम्पाउन्ड छ। कस्तो कम्पाउन्ड छ भन त? स्टिम भोलाटाइल कम्पाउन्ड छ। अब मलाई बताउन सक्छौ, स्टिम भोलाटाइल कम्पाउन्डलाई प्युरिफिकेसन गर्ने प्रोसेसको नाम के हो? मलाई भनिदेऊ त प्लिज। यसलाई प्युरिफिकेसन गर्ने प्रोसेसको नाम के हो? स्टिम भोलाटाइल कम्पाउन्डलाई प्युरिफिकेसन गर्ने प्रोसेसको नाम स्टिम डिस्टिलेसन प्रोसेस हो। कोही पनि नझुक्यौ, तिमीलाई एक्जाममा सोधिदिन सक्छ, एनिलिनलाई प्युरिफिकेसन गर्ने प्रोसेसको नाम के हो भनेर सोधिन सक्छ। मैले तिमीलाई सिकाउन खोज्दैछु, aniline which can be purified by steam distillation process। मैले के लेखेँ? एनिलिन, याद गर, which can be purified by steam distillation process। Aniline, याद गर, which can be, aniline which can be purified by, aniline which can be, मैले के लेखेँ? Purified by steam, purified by, मैले के लेखेँ? Steam distillation, steam distillation, steam distillation process। Aniline भनेको स्टिम भोलाटाइल कम्पाउन्ड हो। स्टिम भोलाटाइल कम्पाउन्डलाई प्युरिफिकेसन गर्ने प्रोसेसको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त? स्टिम डिस्टिलेसन प्रोसेस हुन्छ। के हुन्छ भने त? स्टिम डिस्टिलेसन हुन्छ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैन भने, यसमा हामी कन्फ्युजन हुने कुरै छैन। याद गर, aniline which can be purified by भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? स्टिम डिस्टिलेसन प्रोसेस हुन्छ। यहाँसम्म बुझ्यौ? ओके, अब हेर, एउटा क्वेसन मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। एउटा क्वेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। एक्जाममा यस्तो क्वेसन आयो अरे, हेर, reaction of, याद गर, chloral, reaction of chloral, reaction of chloral with, reaction of chloral with, याद गर, chlorobenzene, chlorobenzene, chlorobenzene gives, chlorobenzene gives, option A मा लेखेँ DDT, DDT, option B मा लेखेँ BHC, option C मा लेखेँ मैले, याद गर, tear gas, tear gas, okay, tear gas, option D मा लेखेँ मैले, अप्सन डी मा लेखेँ मैले, okay, all of above, all of All of above हो, अल अफ एबोभ। हाम्रो एन्सर के होला? रियाक्सन अफ क्लोरल विथ, मैले के लेखेँ यहाँ? Reaction of chloral with chlorobenzene gives भनेको छ। यसमा हेर, क्लोरल भनेको छ। क्लोरल भनेको के हो? CCl3CH हो। क्लोरल भनेको के हो न त? क्लोरल भनेको CCl3CH हो। मैले यसलाई यसरी लेख्न सक्छु, CCl3 CCl3 के हो भने त CH हो। CCl3CH लाई यसरी लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ? हामीले केसँग रियाक्सन गर्दैछौँ? क्लोरोबेन्जिनसँग रियाक्सन गर्दैछौँ। याद गर, यसमा रियाक्टिङ साइट के हो? यो अक्सिजन हो। अक्सिजनको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। त्यसो हामीले कति मलिकुल्स अफ क्लोरोबेन्जिन युज गर्ने? 2 मलिकुल्स अफ क्लोरोबेन्जिन युज गर्ने। कति मलिकुल्स अफ क्लोरोबेन्जिन युज गर्ने रे? 2 मलिकुल्स अफ क्लोरोबेन्जिन युज गर्ने। 2 मलिकुल्स अफ क्लोरोबेन्जिन युज गर्ने। यहाँ केही पनि छैन भने के छ? हाइड्रोजन छ। यहाँ हाइड्रोजन आसिरहेछ। रियाक्सन यत्तिकै हावातालमा हुन्छ? हुँदैन। तिमीले के गर्छौ? हिट गर्छौ। क्लोरल कसरी बन्छ भनेको मैले तिमीलाई हेर त क्लोरोफर्म पढाउँदाखेरि भनेको थिएँ नि त, यदि हामीले एसिटाल्डिहाइडलाई क्लोरिनेसन गर्ने हो भने त्यहाँबाट के आउँछ? क्लोरल आउँछ, होइन र? अब हेर, हिट गर्ने बित्तिकै त अब यहाँबाट हाम्रो के निस्किन्छ? हिट गर्ने बित्तिकै यहाँबाट के निस्किन्छ भन त? ओके, क्लोरोबेन्जिन हो। यहाँ क्लोरोबेन्जिन हो। मैले यहाँ के लेखेको छु त? बेन्जिन लेखेको छु। क्लोरोबेन्जिन हो यो, क्लोरोबेन्जिन हो यो, याद गर, क्लोरोबेन्जिन हो, क्लोरोबेन्जिन हो यो, है त। यो क्लोरोबेन्जिन हो। भेरी गुड, तिमीहरूले देख्यौ यो मिस्टेक। अब यसमा र हिट गर्ने बित्तिकै अब यहाँबाट के निस्किन्छ? पानी निस्किन्छ नि त। हिटको काम नै पानी निकाल्ने होइन र? हो नि है। H2O, H2O निस्क्यो। अब याद गर, यहाँबाट हाम्रो के आउँदो रहेछ थाहा छ? मैले यसरी डाइरेक्ट लेखिदिएँ, CCl3 लेख्न सकिहाल्छु। मैले के लेखेँ यहाँ? सी, मैले एच लेखेँ। अब यसमा रे त एच लेखेँ। अब मैले यहाँ यसरी लेख्दैछु। यहाँ दुईवटा हामीले के गर्ने? यहाँ हामीले हेर त, यहाँ के लेखेँ? क्लोरोबेन्जिन बनाउने। यहाँ क्लोरोबेन्जिन बनाउने। यसको नामहरूको बारेमा, यसको बारेमा डिटेलमा मैले पोलिमरमा पढाउने छु। यसको नाम मैले यति के मात्रै हो भने बुझ, डिडिटी हो भनेर बुझ। डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन। यो भनेको इन्सेक्टिसाइड हो। यो भनेको अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड्स हो। यो भनेको याद गर, अर्ग्यानिक क्लोरिनेटेड, यो भनेको हाम्रो के हो अरे? अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड हो। अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड हो। ओके, यसको बारे त यसको बारेमा डिटेलमा चाहिँ हामीले कहाँ पढ्नेछौँ? पोलिमरमा पढ्नेछौँ। यति मात्रै हामीले याद गर्नु पर्यो। सर, H2 मा गोलो लगाएर पनि पानीको डल्लो, हामीले हेर त H2 निकालेको, यहाँबाट हामीले H2 निकालेको। हेर त, यहाँ हामीले के निकालेको छौँ? यो गोलो बनाएको ठाउँबाट हामीले H2 निकालेको नि त, 2 मोलिकुल्सबाट त, होइन र? ओके, यसलाई हामीले के भन्छौँ? डिडिटी भन्छौँ। डाउट नै छैन। हामीले के गर्नु पर्यो? डिडिटी म्यानसेस्टिक लाउने। हामीले एराइल हेलाइडमा हाम्रो लेभलमा पढ्नुपर्ने यति नै हो क्या। अब हामीले के गर्छौँ? हाम्रो हेर त अल्काइल हेलाइड सकिएको छ। भोलिको लेक्चरमा हामीले के गर्छौँ? अल्काइल हेलाइडको जति सबै हामीले क्वाड डिस्कसन गर्नेछौँ। अल्काइल हेलाइडको क्वाड हुन्छ भोलिको लेक्चरमा। त्यो पछाडि याद गर, पर्सिको लेक्चरमा हामीले के सकाउँछौँ थाहा छ? ओके, हामीले पर्सिको लेक्चरमा हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड सकाउँछौँ। डाउज प्रोसेस भनेको चाहिँ याद गर, डाउज प्रोसेस भनेको के हो भने क्लोरोबेन्जिनलाई यही कन्डिसनमा क्लोरोबेन्जिनबाट फिनोल र क्लोरोबेन्जिनबाट यही प्रोसेसमा एनिलिन निकाल्ने रियाक्सन हामीले डाउज प्रोसेस भन्छ। भेरी गुड, यो रियाक्सन हामीले डाउज प्रोसेस पनि भन्छौँ। डाउज प्रोसेस भनेको क्लोरोबेन्जिनबाट यही कन्डिसनमा याद गर, क्लोरोबेन्जिनबाट यही कन्डिसनमा फिनोल र क्लोरोबेन्जिनबाट यही कन्डिसनमा एनिलिन निकाल्ने रियाक्सन हामीले डाउज प्रोसेस भन्छौँ। डाउज प्रोसेसबाट both phenol as well as aniline निकाल्न सक्छौँ। डाउज प्रोसेसबाट बोथ हामीले फिनोल एज वेल एज के निकाल्न सक्छौँ त? एनिलिन हामीले निकाल्न सक्छौँ। कन्फ्युजन नहुने। युरोट्रोपाइनको रियाक्सन हामीले यहाँ पढ्दैनौँ त। हामीले हेर्दा नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड पढेको छ र हामीले त अल्डिहाइड किटोनमा पढेको हुन्छौँ। अल्डिहाइड किटोनमा पढेको हुन्छ हामीले युरोट्रोपाइनको रियाक्सन। फर्मल्डिहाइडलाई हामीले अमोनियासँग रियाक्सन गर्ने नै हो। हेक्सामिथाइलिन टेट्रामाइन आउने रियाक्सन हामीले के भन्ने? युरोट्रोपाइन भन्ने हो। डाउज प्रोसेसबाट हामीले both aniline as well as phenol निकाल्न सक्छौँ। ल, के छ आजको लेक्चरमा केही सोध्न मन लाग्छ र अरू? कतिको मजा आयो न त आजको लेक्चर पढ्न? कतिको मजा आयो? कतिको बुझ्यौ भन त प्लिज। ओके, एउटा हेर त बेलुकाको प्रोग्राममा हेर त, आज एउटा सानो प्रोग्राम छ बेलुका, म त्यो प्रोग्राममा जानुपर्ने कारणले गर्दाखेरि मैले तिमीलाई आज अलि अगाडि पढाएँ है। चाँडै सुत्न पाउने भयो आज तिमीहरू।
Okay, thank you class, have a good time, stay safe, bye bye to all, bye bye to all.